दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसो त ओझेल परेका अग्रज स्रष्टा ती प्रतिभाहरूलाई पनि यहाँहरू समक्ष ल्याउने हाम्रो अर्को प्रयास हो। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अग्रज कलाकार, सर्जक, गायक उपेन्द्र पन्त। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ राजेश ढकाल भाइ।
यहाँका थुप्रै गीत सङ्गीतहरू छन्। हामी यहाँका धेरै गीत सङ्गीतका विषयमा पनि कुरा गर्छौँ, मिठा मिठा गीत पनि सुन्छौँ यहाँको सुमधुर आवाजमा। सुरुवातमा यहाँको त्यो बालापन कहाँ कसरी बित्यो, कसरी सुरुवात भएको थियो, त्यहाँबाट सुरु गर्नु मन लाग्यो।
म तनहुँ जिल्लाको मिर्लुङ, तत्कालीन मिर्लुङ, अहिले चाहिँ भानु 12मा। अब तनहुँ भन्ने बित्तिकै मर्स्याङ्दीको पानी खाएर एउटा गण्डकीको मध्यभागमा जन्मिएको एउटा पहिला त एउटा सम्भ्रान्त परिवार, काजी खलक भन्थे, त्यस्तो परिवारमा जन्मिएको हो। तर म जन्मिएर म हुर्किँदाखेरि त्यो काजीत्व सायद हराइसकेको थियो। म चाहिँ साधारण परिवारमा परिणत भइसकेका थिएँ। त्यो सिलसिलामा म जन्मिएपछि म मामाली त्यही नजिकै भानु 10 चोक चिसापानीमा म हुर्किएँ। अनि त्यसपछि त्यहीँ सुरुको अध्ययन त्यहाँ गरेपछि म फेरि पुनः घरमा आएँ अलिक ठुलो भएपछि। त्यसपछि मैले त्यहाँ साधारण स्कुल मेरै बुवाले स्थापना गरेको बागी स्कुल शारदा प्राविमा अध्ययन गरेर अनि बयपानी भन्ने स्थानमा निमावि र चन्द्रावतीमा मावि त्यहाँबाट एसएलसी पास गरेर म नेपाली सेनाको श्री राजदलगण फिल्ड आर्टिलरीमा म भर्ना भएँ र एवं रितमा म चाहिँ नेपाली सेनाको अधिकृतमा कमिसन भएर सहायक सेनानीबाट म चाहिँ अवकाश प्राप्त भएँ।
अवकाश हुनुभयो।
र त्यसै बिचमा म नेपाली सेनामा रहँदैदेखि नै मैले चाहिँ यो साङ्गीतिक यात्रा सुरु गरेको हो। मलाई सानोदेखि नै यो सङ्गीतमा रमाउन, नाच्न, गाउन मलाई एकदम सोख थियो। स्कुल लाइफदेखि मैले चाहिँ यो साङ्गीतिक कार्यक्रम स्कुलमा गाउने नाच्ने बेसरी गर्थेँ।
हिजोका दिनमा अहिले जस्तो सहज थिएन। यहाँ त रेडियो नेपालबाट स्थापित भएर आएको कलाकार, त्यो रेडियो नेपालको दैलो चहार्नु पर्दा त्यहाँसम्म कसरी पुग्नुभयो, त्यो क्षणलाई अलिकति सम्झेर बताइदिनुहोस् न। कस्तो थियो त्यो बेला, कसरी लिनुहुन्छ अहिले?
त्यो बेलाको समय अलिकति गाह्रै थियो। अहिले जस्तो गल्ली गल्लीमा विभिन्न किसिमका रेकर्डिङ संस्था पनि थिएनन्। एकमात्र संस्था रेडियो नेपाल थियो रेकर्डिङ गर्ने। त्यसमा पनि भोइस पास नगरिकन गाउन पाउने त्यहाँ मौका पनि थिँदै थिएन। त्यसमा पनि सिधै लोकल डेट पाउँथेन। सुरुमा चाहिँ चौतारीमा जानु पर्थ्यो। अनि चौतारी हुँदै अनि त्यसपछि इक्जाममा जान पाउँथे।
त्यहाँ नजरमा परेका मात्रै इक्जाममा
त्यसपछि अनि लोकल डेटमा त्यही पनि धेरैजनाको चाहिँ त्यहाँ परीक्षामा सामेल प्रतिस्पर्धा हुन्थ्यो।
प्रतिस्पर्धा हुन्थ्यो,
जस्तै मैले थोरै मात्रै पास हुन्थेँ।
थोरै मात्रै पास हुन्थ्यो।
हाम्रो पालामा 200 प्लसले जाँच दिँदाखेरि 19जना पास भएको मलाई याद छ। त्यहाँका साथीहरू पनि अहिले मलाई एक दुई चारजनाको मलाई नाम पनि मलाई याद छ, अहिले पनि हुनुहुन्छ। अनि त्यसपछि पनि फेरि सिधै लोकल डेट पाउन गाह्रो थियो। त्यहाँ
चौतारीमा गीत गाएपछि नजरमा परेपछि अलि आशा लाग्दोलाई
परेपछि अनि त्यो भोइस पास गरेपछि पनि प्रतिभा साँझ थियो। फेरि त्यहाँ प्रतिभाको साँझ भन्ने थियो। प्रतिभाको साँझमा त्यहाँ पहिला एक दुईवटा गीतहरू गाउनु पर्थ्यो। त्यो चाहिँ प्रतिभाको साँझ चाहिँ हाम्रो बमबहादुर कार्की दाईहरूले चलाउनुहुन्थ्यो। उहाँहरू चाहिँ कार्यक्रम शाखामा हुनुहुन्थ्यो, उहाँहरू चलाउनुहुन्थ्यो। अनि त्यसपछि त्यो प्रतिभाको साँझबाट चाहिँ अलिकति रेस्पोन्स आएपछि त्यो रेस्पोन्स कसरी आउँथ्यो भने यहाँलाई थाहा होला, पहिला त्यो जमानामा कतिको थाहा छ, एउटा चाहिँ हवाई पत्र भन्ने हुन्थ्यो नि 30 पैसाको, त्यो निलो निलो, त्यसमा चाहिँ भित्र लेख्ने त्यहीँ हुन्थ्यो।
हजुर,
अनि पट्यायो, 30 पैसाको चाहिँ टिकट अलरेडी टाँसेको हुन्थ्यो, त्यो पठाइदिएपछि त्यहाँ चाहिँ त्यो एउटा चाहिँ सुन्न चाहनेको चाहिँ त्यो के फरमाइसी भन्थ्यो नि, फरमाइसी कार्यक्रममा चाङ हुन्थ्यो, त्यहाँदेखि हाम्रो चाहिँ देखाउँथे त्यहाँ, ल हेर उपेन्द्र तपाईँको यति छ यी। त्यहाँ चाहिँ अब धेरैजनाको नाम त लिन सकिन्थेन, दुई चारजनाको चाहिँ यसो लिएर को कसको आउँछ हातमा, अनि त्यसको नाम पढेर अनि त्यहाँबाट त्यो प्रतिभा साँझमा चाहिँ भएपछि लोकल डेट प्राप्त हुन्थ्यो।
थिएन,
अथवा मेरो डेट थियो, म गइनँ भने त्यो बिचरा त्यो उहरूले चाहिँ वाद्यवादकहरूले पाउने 20 रुपियाँ, मैले पाउने 30 रुपियाँ, 20 रुपियाँ चाहिँ गएको, 10 रुपियाँ सङ्कलन गरेको, 30 रुपियाँ पाइन्थ्यो त्यो बेला। अनि त्यहाँबाट त्यो म गइनँ भने त त्यो वाद्यवादकले पाएनन्, अनि बिचराहरू गेटमा कुरेर बस्ने, ल ल फलाना आयो भने खुसी हुन्थे। त्यस्तो जमाना थियो। र मजा आनन्द के हुन्थ्यो भने सबैजना कलाकार ट्याक्क त्यहाँ बसेर सबै चाहिँ बाजाहरू त्यहाँ प्रत्यक्ष चाहिँ मजासँग चाहिँ आनन्दले, एउटा सानो मादलले छ्यास्स पार्यो भने, फ्लुटले छ्यास्स पार्यो भने सुरुदेखि टेक टू टेक टू भन्ने चाहिँ हुन्थ्यो।
प्रत्यक्ष बाजा बजाउँदै गाइन्थ्यो, सुरुदेखि गाउनु।
अनि त्यसपछि अर्को, अनि त्यसपछि अब मान्छेहरू कोही एक वान टेकमै ओके हुन्थ्यो, कोही चाहिँ नि अब 2 3 4 टेक भएपछि मान्छे हरेसमेन्ट भएर पसिना काटेर कति गाह्रो हुन्थ्यो। मजा पनि थियो, गाह्रो पनि थियो।
यहाँले त्यो रेडियो नेपालमा पहिलोचोटि स्वर परीक्षा दिँदै गर्दा गाउनुभएको गीत कुन थियो? त्यो गीत सुनाउन एक टुक्का कृपया।
दुई चुल्ठा बातेर ओह्रालीमा चाहिँ नि डोको बोकेर घाँस बोकेर हिँडेको अरू कोही हिँडियो भने पनि आफ्नै मान्छे हो कि जस्तो लाग्ने भएर झुकिन्थ्यो टाढाबाट।
ओह्रालीमा जो झरे पनि।
हे ओह्रालीमा जो झरे पनि मेरै माया हो क्यारे झैँ हुने, हे ओह्रालीमा जो झरे पनि मेरै माया हो क्यारे झैँ हुने, हे घर मेरो 8 बजे मुनि लाग्छ माया भेट कहिले नहुने, हे घर मेरो 8 बजे मुनि लाग्छ माया भेट कहिले नहुने, हे बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भो टाढा पाइ, हे बसिरहनु गाउँ घरे दाजुभाइ अब मेरो हुने भो टाढा पाइ। यिनी अरू पनि यसमा छन् र सबै चाहिँ सम्भव भएन।
आहा, साह्रै मिठो गीत गाएर सुनाइदिनु भयो। अहिले त यस्तो मिठो आवाज छ, यति दमदार गला छ। अहिलेको परिस्थितिमा आइपुग्दा यो बदलिदो प्रविधि, समय, यहाँहरू त उही सर्जक उही कलाकार अहिले पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ गीत सङ्गीतमा। हजुर जस्तै पुराना रेडियो नेपालबाट स्थापित भएका कलाकारहरूको समस्या चाहिँ के देख्नुहुन्छ यहाँले अहिले आएर?
हामी चाहिँ एउटा एकै ठाउँ बसेर सबै चाहिँ ले चाहिँ बजाएर गएको मान्छे। अब अहिले त कसले मादल बजाएर गयो, कसले चाहिँ नि फ्लुट बजाएर गयो, कसले के गर्यो, कुनले चाहिँ नि रेकर्ड गरायो, कसले के।
रेकर्ड गरायो,
अब हामीलाई चाहिँ अहिलेको प्रविधिमा हामीलाई थाहा पनि छैन।
अभ्यस्त हुन सकिएन,
त्यो अब हामी अभ्यस्त हुन सकेन। अब अहिलेकोमा हामी त्यसमा एडजस्ट हुन पनि सक्दैनौँ र अहिलेको आवश्यकता र अहिलेको चाहिँ नि उनी फरक छ।
घुलमिल हुन।
अब अहिले अब हाम्रो जस्तो पहिलाको चाहिँ नि सागरभन्दा गहिरो छ माया, नदीभन्दा लामो छ सम्झना भन्ने चाहिँ गीत सुन्न चाहँदैनन्। अब मार्यो लौ न मार्यो भन्ने खालको चाहिँ अब मैले त्यो उदाहरण दिएँ भने दुई चारवटा गीत छन् नि करोडौँ उसमा चाहिँ नि
अहिलेको भाषामा भन्दा करोड क्लबमा प्रवेश गरेका छन्,
क्लबमा प्रयोग छ नि। अहिले त्यो त्यही गीत भनिदिएँ भने त मलाई फेरि मार्लान्, भोलि गाली गर्लान्। करोड क्लबमा छ नि, तर त्यस्ता खालका शब्द र त्यस्ता खालका चाहिँ नि लय छ नि, मौलिक लय र मौलिक शब्द छ नि, त्यो त अहिले बिक्दैन नि। त्यस कारण अब हामीले पुरानाले चाहिँ अब फेरि गर्छु भनेर अब रिमेक गरेर चाहिँ के गर्छु भनेर हाम्रोलाई छैन। अब अहिलेकालाई त राम्रै देखाएको छु, किनभने अब अहिले त प्रविधिसँगै जन्मियो, प्रविधिले नै उनीहरूलाई त्यही अनुसार सिकायो र त्यसरी नै उनीहरू त्यसैमै एडजस्ट हुन सके, प्रशिक्षित गरिरहेको छ, त्यसरी तिनीहरूलाई चाहिँ ठिकै छ।
प्रविधिसँगै जन्मिनु भयो, प्रशिक्षित गरिरहेको छ। यहाँको अर्को गीत छ गुरधौली चमेली मेरो मायालाई, यो गीतको विषयमा थप केही बताइदिनुहुन्छ?
अब यो चाहिँ नि पूजामा अनि पिङ खेल्न जाँदा कुनै पनि फागु पुर्ने, माघे सङ्क्रान्ति, शिवरात्रिमा जाँदाखेरि गुर्सिनी मरिने घलेक लाउँथे, चुरोट र लाइटर दिन्थे, पर्वत चुरोट भन्ने हुन्थ्यो, लाइटर हुन्थ्यो, त्यो पत्थर हाल्ने लाइटर, एउटा बट्टा चुरोट लाइटर दिन्थे।
अनि फेरि त्यसरी नै केटाले केटीलाई दिने, केटीले केटालाई दिने, घलेकभरि हुन्थ्यो। चुरोट लाइटर र मेरो मायालाई भनेर भन्थेँ। अहिले मैले त्यो किन भन्न भनेको भने त्यसलाई चाहिँ अहिले मैले गुरुदेवली चमेली मेरो मायालाई भनेको चाहिँ अहिले अलिकति अप्ठ्यारो लाएर मलाई त्यो चुरोट र लाइटरको विज्ञापन हुन्छ कि भनेर जस्तो लागेर अहिले मैले नगरौँ भनेर, तर म कुराले त भने नि, मैले भने नि त्यो मैले चाहिँ त्यो हे गुरुदेउली चमेली मेरो मायालाई, मेरो माया सुन हैन हिरा हिरा हैन, देवीको तस्बिर शिरको सिरानी, आँसुको धाराले सधैँ भिजनी, सुन हैन हिरा हिरा हैन, देवीको तस्बिर शिरको सिरानी, आँसुको धाराले सधैँ भिजनी।
सकेसम्म त नगरौँ भनेर। हजुर। आहा, धेरै धेरै धन्यवाद। अत्यन्त मौलिक छन् गीतहरू, धेरै गीतहरू अझ सुन्न बाँकी छ हामी होइन। हुन त लोकगीत सङ्गीत मौलिक सम्पत्ति हो जो समाजको दर्पण पनि भनिन्छ। प्रत्यक्ष समाजमा भइगरेका घटनाहरूलाई लोकगीतमा उतारिन्छ। लोकगीत कसैको व्यक्तिगत हुँदैन पनि भन्ने एउटा बलियै जमात छ। अब हजुर जस्ता पुराना स्रष्टाहरूले हाम्रा गीतहरू कपी भए, नयाँले चाहिँ हाम्रो नाम निशाना नराखिकन रेकर्ड गरेर बजारमा ल्याउनु भयो, उहाँहरू चर्चामा आउनुभयो, तर पुरानालाई सम्झिएनन् भन्ने पनि गुनासो यथेष्ट मात्रामा हामी सुन्न पाउँछौँ होइन। यहाँको भनाइ के हो यो विषयमा?
लोकगीत सबैको प्रोपर्टी हो, लोककै हो, सबैको हो। तर जुन स्रष्टाले गाउँमा गएर त्यस स्थानमा गएर उसले मेहनत गरेर त्यहाँबाट टपक्क टिपेर त्यसलाई चाहिँ आफूले चाहिँ नि स्टुडियोमा ल्याएर रेकर्ड गरेर प्रचार गरिसकेका छ, प्रसार गरिसकेका छ र श्रोता जनमनमा बसिसकेका छ, श्रोताले सुनिसकेका छन्, त्यो आइसकेका छ जहाँसुकै भने त्यसलाई फेरि यो त चलेछ, यो त राम्रो रहेछ, मलाई मन पर्यो भनेर फेरि पुनः उक्त स्रष्टालाई नसोधिकन त्यो गाउँछ भने त्यसलाई चोरेको भन्ने कि कपी गरेको भन्ने कि अनुकरण गरेको भन्ने कि त्यसले पाउने कि नपाउने, त्यो कुरामा एउटा कानुन बनाएर अहिलेको कपिराइटमा ले पनि त्यसलाई अलिकति एउटा त्यस्तै खालको कानुन र माथि पनि अदालतमा पनि एउटा कानुन तय गरेर यसलाई चाहिँ एउटा केही न केही गर्नै पर्छ र त्यो गर्न पाइँदैन।
जनमनमा बसिसकेको छ
यदि उसले सोधे, दाइ दिदी हजुरको यो मलाई मन पर्यो, मलाई साह्रै मन पर्यो, म यसलाई गाउँछु है भनेर स्वीकृति लियो भने ठिक छ, उसले हुन्छ, मेरो कुनै पनि कुनामा नाम राखिदिनु, सङ्गीतकार अथवा सङ्कलक केही भनेर उसले राखिदिनु, ल गर्नु गरी खानु भाइ बहिनी भन्यो भने ठिक छ, नत्र भने नसोधिकन गऱ्यो भने यो चाहिँ भएन।
सङ्कलक,
यस कुरामा चाहिँ म मान्नेवाला छैन।
अनुमति बिना रेकर्ड गर्न पाइयो नाम राखेर उहाँलाई सोधेर। अब कतिपय स्रष्टाहरू नै थाहा नभएको खण्डमा
त्यो त अब जो स्रष्टा हो नि उसलाई थाहै भएन भने उसले कम्प्लेनै गरेन, उसले के पनि उसले चाहिँ थाहै पाएन भने त अब त्यो गर्यो, खानले खायो, भ्युअर्स कमायो, पैसा कमायो, सकियो। तर उसले थाहा पाएर यो मेरो भनेर क्लेम गर्यो भने त्यसलाई चाहिँ हेरिदिने संस्था र त्यसलाई चाहिँ बोलिदिने र त्यसलाई चाहिँ त्यसको चाहिँ छान पहिचान गरेर दुधको दुध पानीको पानी छुट्याइदिने चाहिँ एउटा
भनेपछि स्रष्टा थाहा हुँदा हुँदै यो फलानुको गीत हो भन्ने जान्दा जान्दै उसको अनुमति बिना चाहिँ फेरि रि-रेकर्ड गरेर बजारमा ल्याउनु चाहिँ यो
हुँदैन, पाइँदैन, गलत हो यो।
गलत हो। मेरो माया जुन बाटो गएको अत्यन्त लोकप्रिय भाका पनि छ यो गीतको विषयमा केही भन्नु छ?
यो मेरो गाउँको फ्लेभर हो, तनहुँको दुधे कुनातिरको, दुधे कुनामा चाहिँ हामी गाइने भन्थ्यौँ, अहिले गन्धर्व भन्छन् नि, त्यो गन्धर्वको पेरिफेरीको गीत हो यो।
एक टुक्का सुनाउन कृपया।
हे मेरो माया जुन बाटो गएको छ, जुन बाटो गएको छ, गएको बाटो उज्यालो भएको छ, गयो नभन दैलोमा फोटो छ हेरी बसन, गयो माया डुम्रे पुल तरेर, डुम्रे पुल तरेर, गाउँले खबर नपाउने गरेर गयो नभन, दैलोमा फोटो छ हेरी बसन, दैलोमा फोटो छ हेरी बसन।
आहा, साह्रै मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। एउटा जिज्ञासा, यहाँ निकै लामो समय नेपाली सेनामा रहेर राष्ट्रको सेवा गर्नुभयो, त्यति बेला पनि गीत सङ्गीतलाई यहाँले कसरी निरन्तरता दिनुहुन्थ्यो? अहिले त उदाहरण दिनु पर्यो भने नेपाली सेनाको त्यो उदाहरण दिइन्छ, नीति नियम अनुशासनको कुरामा होइन, आफ्नो कर्तव्यप्रति प्रतिबद्ध होइन, त्यो बेला कसरी सहज बनाउनुहुन्थ्यो, त्यो गीत सङ्गीत कसरी रेकर्ड गर्नुहुन्थ्यो, कस्तो थियो, अलिकति थोरै त्यो परिस्थितिलाई सम्झेर बताइदिनुहोस् न।
बडा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो राजजी। के हुन्छ भने त्यो बेलामा स्ट्रगलको कुरो थियो। मैले युनिफर्म लाएर गर्मीमा पनि रेनकोट लाएर त्यो लुगा फेर्न नभ्याएको अवस्था। लुगा अब यहाँ त अर्नामेन्ट हुन्छ, यहाँ त युनिफर्म हुन्छ, विभिन्न किसिमका ब्याजहरू हुन्छ, ऱ्याङ्कको हुन्छ, त्यसलाई ढाकेर यहाँ डेट छ।
गीत हजुर
फोन थिएन, थियो त मोबाइल थिएन नि होइन त्यो।
थिएन,
अनि टाइमिङ त छ नि, यति बजे आउने भन्ने
पहिले निदो त भइसकेको छ,
टाइम हुन्छ, त्यो टाइममा त पुग्नु पर्यो, 11 बजे आउने कलाकार आइपुग्नु पर्ने भन्ने हुन्छ। रेनकोट लाएर पनि पसेको छु।
ड्रेस फेर्न नभ्याएर
रेनकोट अब जोकर भएन त, रेनकोट गरिमा न पानी न केही, रेनकोट लाएर पनि पसेको छु।
त्यसरी नै गीत गाउनुभयो,
त्यसरी पनि गीत गाएको छु। तर त्यो गीत गाएर न म दोरीमा चाहिँ स्टेजमा उक्लिन पाउँथेँ, न म चाहिँ त्यो कुनै किसिमको स्टेजमा चाहिँ त्यो बेला चाहिँ प्रस्तुति दिन पाउँथेँ।
गाएर हिँड्न पाउँथ्यो।
खालि मैले रेकर्ड मात्रै गरेँ। जाई छोडेको पनि 6 वर्षपछि यो जीवनको उत्तरार्धमा अनि मैले सुरु गरेँ। त्यसको प्रतिफल अहिले मैले लिइरहेको छु। आर्थिक रूपमा नलिए तापनि अहिले उपेन्द्र पन्त भन्ने तपाईँले चिन्नुभयो, अरू कसैले चिन्छन्? बाटोमा फोन गरेर यसरी बस्दाखेरि पनि वेट गरेर बस्छन्, तपाईँ फलानु होइन भन्छन्। अहिले मेरो गीतहरू भट्टाभट्टा रिलिज भइरहेछन्।
भनेपछि धेरै गाह्रो थियो, तर पनि यहाँले त्यो समय आफूले सकेको जति गर्नुभयो।
मेरो कारणले गर्दा नेपाली सेनालाई नराम्रो हुन्छ कि, अथवा चाहिँ मेरो जागिरमा चाहिँ हिंसा गरेँ कि, मैले चाहिँ नगर्ने काम गरेँ कि, मैले सोधिनँ कि, मैले बुझिनँ कि, त्यस कारणले ती छ।
मैले कतै अनुशासनको दायरा नाघ्छु कि आफ्नो इच्छा नि छँदैछ एक ठाउँमा।
अनि त्यो भएर अब अहिले म त अलिकति फ्री भएको छु। अनि फेरि देशमा पनि परिस्थिति पनि चेन्ज भयो।
यहाँको अर्को गीत छ, त्यो गीतसँग मेरो जीवनको यथार्थ कहानी जोडिएको छ पनि भन्नुभएको थियो होइन कुनै समय, पिपलसँगै बर। यो गीतको के थियो सन्दर्भ र कुन सन्दर्भमा यो गीत फुर्यो र गाउनुभयो, अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ अर्धाङ्गिनी नजिकै हुनुहुन्छ, उहाँसँग मेरो बिहा नहुँदाखेरि मेरो गर्लफ्रेन्ड थिइन् है। अब मेरो अब उनले सुन्निन् फेरि, अब प्रेम विवाह पछि त मेरो एरेन्ज हो।
यहाँको प्रेम विवाह
अब माया प्रेम हुँदाखेरि उनलाई भेट्न जाँदाखेरि उनको घर चाहिँ बर्कै फेदिनेर रहेछ। अनि म भेट्न जाँदाखेरि उनी चाहिँ मामार गइरहेछिन्, मलाई रिस उठ्यो, धेरै टाढा थियो, झापामा थिइन्, म चाहिँ तनहुँको। अनि मलाई अलिकति रिस पनि उठ्यो, अनि त्यति टाढाबाट जाँदाखेरि पनि चित्त दुख्यो।
चित्त दुख्यो, यो जीवनको यथार्थ यहाँको घटना थियो।
एक टुका सुनौ न कृपया।
यही हिउँदोमा आउनु है फेरि बर्खे खोला हो नि बर्खे खोला, तर नि कसरी पिपलसँगै बरे हो नि पिपलसँगै बर, बरैको फेदैन र मायालुको घर हो नि मायालुको घर। आउनु है फेरि बर्खे खोला हो नि बर्खे खोला, तर नि कसरी पिपलसँगै बर हो नि पिपलसँगै बर, बरैको फेदैन र मायालुको घर हो नि मायालुको घर। म तनुको मायालु झापाको आउने जाने कसरी थाहा पाएको, म तनुको मायालु झापाको आउने जाने कसरी थाहा पाएको। Thank you.
आहा,
अब यो फिलिङ हो, यो फिलिङ चाहिँ फेरि तिमी आएनौ ठिक छ, तर हिउँदैमा आऊ है, फेरि आउँदैछ, किनभने किस्ने खोला छ तर्नै सकिन्न, फेरि हिउँदै आऊ है आउँदैछ भनेर फिलिङ उतापट्टिको फिलिङ हो यो।
भावमा डुबेर गाउनुभयो, उताको फिल पनि आफैले गरेर गाउनुभएको।
आफैले
आहा, साह्रै मार्मिक। हिजोका दिनमा गीतहरू यथार्थ जीवनसँग भोगिएका भोगाइहरूलाई उतार्ने प्रयास गरिन्थ्यो होइन। त्यसैले त मौलिक गीतहरू, मौलिक सङ्गीतहरू भनिन्छ। हिजोका गीतहरूमा मौलिकताले भरिएका शब्दहरू, लय त्यस्तै खालका होइन।
मौलिक भाका।
अहिले हिजो गाउँघर मेलापाता लेकबेसीमा मात्रै सीमित लोकगीत अहिले देशमा मात्रै नभएर विदेशका धेरै कार्यक्रमहरूमा बज्ने गर्छन्। नेपाली चलचित्रहरूमा धेरै लोकगीतहरूले स्थान पाएका छन्। अत्यन्त सकारात्मक पक्ष यो। सङ्ख्यात्मक हिसाबले धेरै गीतहरू रेकर्ड हुन्छन्। अहिलेका गीत यहाँले पनि सुन्नुभएको छ, मूल्याङ्कन पनि गर्नुहुन्छ होला। अहिलेका गीतहरूलाई कसरी लिनुहुन्छ, जो विशेष गरी लोकगीत सङ्गीतलाई?
लोकगीत गाउने मान्छेहरूलाई मेरो विनम्र अनुरोध निवेदन के छ भने तपाईहरूले मौलिक भाका, मौलिक शब्द अझ सक्नुहुन्छ भने त्यस स्थानको लोकल भाषा ती पनि उतारेर तिनलाई चाहिँ आफ्नै शैलीमा चाहिँ नि आफ्नै लोकल लोक एकदम चाहिँ ठेट, त्यो अङ्ग्रेजीमा टिपिकल भन्छ नि, ठेट रैथाने गरेर रैथाने प्रयोग गर्नुहोस्।
ठेट भाषा, ठेट शब्द रैथाने।
यो चाहिँ नि ढाँड्याङ र ढुडुङ पाराको चाहिँ नि यो अहिले चाहिँ नि यो डिजेमा चल्ने खालका दायाँमा ज्यान मर्काएर कर्काएर यो अनेकका ड्रेस लाएर होइन, गाउँकै लुङ्गी चोली निलो हरियो पुटुकी बाँधेर नाकमा बुलाकी लाएर दुई चुल्ठा बातेर त्यस्तो खालको चाहिँ नि गाइदिनुहोस्। यसलाई चाहिँ नि यो वास्तविक चाहिँ नि लोक संस्कृतिलाई पटक्कै पनि नबिगारिदिनुहोस् र यसलाई चाहिँ प्रायोरिटी दिनुहोस्।
अर्को मिठो गीत एउटा फेरि आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ, घिर्लिङ चढी सरर। यो गीतको विषयमा थप केही भन्नु छ?
मैले अहिलेसम्म अरूको सङ्कलन, अरूको म्युजिक, अरूको शब्द गाएकै छैन, गाउँदै गाउँदिनँ पनि म, अरूलाई दिन्न, अरूको नि गाउन्न, म त्यो घमण्डी पारेको थिएँ। तर मैले अलिकति अबबाट अलिकति चेन्ज भएर अरूको पनि अलिअलि गाउनु पर्यो, अरूलाई दिनु पर्यो जस्तो मलाई चाहिँ नि अलिकति चेन्ज म भएँ।
आफ्नो पनि अरूलाई दिनौँ,
त्यसपछि यो हाम्रो एकजना, अब मैले दर्जा नि भन्दिनँ केही नि भन्दिनँ, उहाँ चाहिँ हाम्रो एकदमै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, नेपाली सेनाको ठुलै व्यक्ति हुनुहुन्छ, कृष्ण, उहाँको नाम कृष्ण प्रसाद भण्डारी। उहाँले सङ्कलन गर्नुभएको गीत हो।
सुनौ न कृपया एक टुक्का।
हे घिर्लिङ चढी सरर जाउँला मन कामना, हे घिर्लिङ चढी सरर जाउँला मन कामना, त्यहीँ पुगी सुनाउला आफ्नो चाहना। ए कुरिन्चे रेस यो मनको आँखाले तिमीलाई हेरेछ, ए कुरिन्चे रेस यो मनको आँखाले तिमीलाई हेरेछ, हे कुरिन्चे रेस यो मनको आँखाले तिमीलाई हेरेछ, हे त्रिशुलीको छाल जिस्क्याउँदै नहिँड पर्ला तिमीलाई गाल, हे त्रिशुलीको छाल जिस्क्याउँदै नहिँड पर्ला तिमीलाई चाल।
आहा, धेरै धेरै धन्यवाद। त्यति बेला मलाई साह्रै गाह्रो थियो, कठिन थियो, डराई डराई त्रासमा लुकेर पनि म गीत गाउन पुग्थेँ, खुलेर कुनै स्टेज कार्यक्रमहरूमा जान पाइँदैनथ्यो। यहाँका आफ्ना पीडाका कुरा त दर्शाइसक्नु भएको छ। यो जीवनको उत्तरार्धमा अब धेरै ठुला सपना त सायदै कमै होलान् होइन। नेपाली गीत सङ्गीतको लागि जति बेला थातिरहेका ती रहरहरू, सङ्कलित गीत सङ्गीतहरू धेरै छन् होला। के छन् त्यस्ता योजनाहरू? एक त यहाँले मेरो एकल साङ्गीतिक साँझ गर्ने ठुलो धोको छ भनेर अन्य कार्यक्रममा पनि भनेको सुनिन्छ होइन। के छन् त्यस्ता बुँदागत रूपमा भन्नुपर्दा यहाँका योजनाहरू?
अर्थ त जीवनको उत्तरार्धमा के गरिएला, मनकै धन कमाउँला, के गरौँला इत्यादि गरौँला भन्ने कुरो त त्यो महत्त्वकांक्षा के पनि रहेन।
त्यो महत्त्वाकांक्षा छैन,
कमसेकम अर्थ केही पनि गर्न नसके तापनि आफूलाई यो को हो, एउटा स्रष्टा रहेछ है, एउटा चाहिँ नि गायक, अब अर्थ अब डान्सर बन्छु म, एक्टर बन्छु भन्दा पनि एउटा गायक चाहिँ हो रहेछ, स्रष्टा पनि रहेछ, गीत पनि लेख्ने रहेछ, भोकल पनि सर्जक पनि रहेछ, गायक पनि रहेछ भन्ने देखाएर कमसेकम त्यो अब खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, त्यो घाटमा जाँदाखेरि चाहिँ आफूले नदेखे पनि दर्शनतानले आफ्नो इष्टमित्रले मलाई मित्र धेरै नै बनाएको रहेछ भन्ने मात्रै पार्ने हो।
सर्जक पनि रहेछ,
त्यस कारणले गर्दाखेरि अब चाहिँ पुराना गीतहरूलाई पनि रिमेक गर्ने हो, नयाँलाई पनि नयाँ पनि केही दुई चारवटा सृजना गरेर चाहिँ एउटा केही कृति राखौँ भन्ने विचारमा चाहिँ म छु।
कृति राख्नु। साह्रै रमाइलो भइरहेको छ यहाँसँग कुराकानी गरिरहँदा। लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
प्रिय मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, इष्टमित्र, देवपित्र जतिले बाहिरबाट हेर्नुभएको छ, मेरो गीतहरू पनि हेर्नुहुन्छ, अमेरिकाबाट, जापानबाट, युकेबाट, गल्फ कन्ट्रीबाट मलाई यहाँ मेसेज आउँछ, सबभन्दा धेरै मन पराउने त्यो मलाई त्यो दिएको त्यो माया सद्भावना, त्यो मलाई त्यो दिएको त्यो कमेन्टको आहा, thank you God भगवान्, उहाँहरूले दिएको अपार सम्पत्ति त्यही हो। मलाई कति मिठो दिनुहुन्छ, यो पो लोकगीत, यो को यस्तो पो भन्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको चाहिँ विदेशको चाहिँ शुभ रहोस्, उहाँ स्वस्थ रहनुहोस् अनि यसरी नै माया गर्नुहोस्। कतिले त डाक्नुमा पनि छ, जापान आउने होइन हामी म ल्याउँछु, अमेरिका आउने होइन म ल्याउँछु, आउनुहोस् भनेका छन्। हुन्छ तपाईँ त्यति भन्नु धेरै राम्रो छ भन्नुहुन्छ उहाँहरूले। अब पनि मैले निकाल्दैछु, मेरो हेर्नु होला। यहाँहरूले अस्ति पनि निक्लिएको छ म्युजिक नेपाल रोदीघरबाट, अरू पनि मेरो रेकर्ड हुँदैछन्, कति भोकल हुँदैछन्, कति मेरो सुटिङ पनि हुँदैछन्, सबैलाई हेरिदिनुहोस्। अनि यो लोकगीतलाई, यो लोकभाकालाई माया गरिदिनुहोस्। यहाँहरूको अपार मायाको आशा गर्छु। मैले यो जीवनको उत्तरार्धमा मैले चाहिँ यो 60 क्रस गरेर ज्येष्ठ नागरिक बढेपछि गरेको मेरा मेहनतहरू मैले गरेको चाहिँ कुनै अरू लोभको लागि होइन, यहाँहरूको मायाको लागि हो। माया गरिदिनुहोस्। यहाँहरूको चाहिँ अपार मायाको म आभारी छु, यही भन्न चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, मिठा मिठा गीतहरू गाएर सुनाइदिनु भयो, आफ्ना जीवनका यथार्थ भोगाई अनुभव अनुभूति सँगालेर बताइदिनु भयो, स्पष्ट रूपमा राखिदिनु भयो। यो समय सन्दर्भको लागि यहाँलाई धेरै धन्यवाद। स्वस्थ दीर्घायुको पनि कामना, अझ धेरै गीतहरू यहाँका आवाजमा सुन्न पाइयोस्, शुभकामना पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद राजेश ढकालज्यू अनि मेरो चेली र यो एनटिभी प्लसलाई मलाई मेरै घरमा मेरै झुपडीमा आएर दुःख गरेर मेरो मनका कुराहरू, मेरा भावनाहरू र मलाई मनमा लागेका कुराहरू, मेरा चाहिँ इच्छाहरूलाई यहाँहरूले चाहिँ कैद गरेर लैदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, म आभारी छु। धन्यवाद फेरि पनि।
दर्शकबिन, आज हामीले साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय गायक, सर्जक, कलाकार उपेन्द्र पन्तसँग, जो हिजोका दिनमा परिस्थितिवश, बाध्यतावश कतिपय गीत सङ्गीत आफूसँग हुँदाहुँदै पनि यहाँहरू समक्ष ल्याउन असमर्थ हुनुभयो। अबका दिनमा म ती गीतहरूलाई रेकर्ड गरेर दर्शक सामु लिएर आउनेछु भन्ने खालको एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभयो। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी नेपाली लोकगीत सङ्गीतको विषयमा कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।